काटेको पनि देखाउँछु, काम गरेको भनेको थिएँ है। यसरी काम गर्नुपर्छ, घाँस काटेको हो साथीहरू। यो चाहिँ भैँसीले चाहिँ यो खाँदैन क्या होइन, त्यही भएर यसरी छानेको हो। यो भैँसीले खान्छ, तर यो पनि खान्छ भैँसीले, तर यो चाहिँ भैँसीले खाए पनि भैँसीको दुध सुक्छ अरे क्या, भैँसीको दुध कम हुन्छ। अनि त्यही भएर चाहिँ यस्तो काट्नुपर्छ साथीहरू। दुखारे जिन्दगी छ साथीहरू, के गर्नु होइन। यो चाहिँ नर्सरी हो, सबै देख्न सक्नुहुनेछ नर्सरी। अनि यो चाहिँ यो त यो सबै नर्सरी। यो चाहिँ यता झाडी सफा गर्नुपर्छ, त्यही भएर चाहिँ झाडी सफा गर्दैछौँ हामीले अहिले चाहिँ। नर्सरीमा हामीले बिरुवाहरू रोपेको पनि देखाउन सक्छु, हजुरहरूलाई देख्न सक्नुहुनेछ है। यसरी काट्नुपर्छ साथी घाँसलाई। हेर्नुहोस् गाईहरू, सबै घाँस हो यो सबै नर्सरी। अनि यिनले खाँदैन है, यिनले खाँदैन। यो किन यति माथिले काट्नुभयो भन्नुला फेरि दर्शकबिनहरूले, यो चाहिँ हाम्रो खाँदैन कि यहाँ तल, अनि त्यही भएर माथि माथि काटेको है। हाम्रो दाङतिरको भैँसी अलि मिठो रहेछ क्या साथीहरू, त्यही भएर माथि माथि काटेको है। यो देखाइरह के मलाई देखा काटेको सक्यो नि भयो।
अड्डा दिने। अर्को काम गरेको देखाइदिने क्या। अहिले पछि अर्को काम गरेको।
अर्को मुठाबाट देखा के मुठा पार्दैछु साथीहरू। मुठा यसरी अब ड्युटीमा आएको आउनलाई मुठा पार्दैछु। यो मुठा चाहिँ पुगेन हौ, सानो भयो सानो। अड्डा एकछिन मुठा पारेको अड्डा एकछिन अड्डा। अहिले चाहिँ मुठा पुग्यो साथीहरू। ल गाइस है बन्द। ल साथीहरू हेर्नुहोस्, अघि नै काटेको घाँस हो है यो चाहिँ।
अब हामी चाहिँ घर जानु लागेको छौँ साथीहरू। अब के भन्छ, यो खाना खाने समय भयो क्या हाम्रो चाहिँ, त्यही भएर खाना खान जाने हो। मलाई सिकाइदिनु त यहाँ घर जानु लागेको हामी। ल हेर्नु साथीहरू, हामी चाहिँ घर जानु लागेको अब खाना खान है। हाम्रो गेट, यो चाहिँ स्कुल,